नयाँ शिक्षा मन्त्री विद्या भट्टराईले यसअघिकी शिक्षा मन्त्री सुमना श्रेष्ठको एजेन्डा नबोक्ने यसरी बताइन्।
एजेन्डाका रूपमा आएका कतिपय कुराहरू चाहिँ एजेन्डा डिफ्रेन्ट हुन्छ, मन्त्री अनुसार एजेन्डा डिफ्रेन्ट हुन सक्छ, बुझाइ डिफ्रेन्ट हुन सक्छ। त्यसलाई हामी फेरि पनि बसेर सरसल्लाह गरेर पनि धेरै काम गर्न सक्छौँ। मैले मान्य सुमनासँग छलफल पनि गरिसकेका छु, हामी बसेर सँगै काम गर्नुपर्छ। उहाँ मात्रै होइन, समितिका सम्पूर्ण मान्य सदस्यहरू, मान्य सभापतिज्यूसँग म सहकार्य समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
यसअघिकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गर्ने प्रयत्न गर्दै गर्दा सत्ता समीकरण फेरियो र नयाँ शिक्षा मन्त्री नियुक्त भएकी छिन् विद्या भट्टराई। विद्या भट्टराई नेकपा एमालेको टिकटबाट चुनिएकी प्रतिनिधि सभा सदस्य हुन्। सुमना श्रेष्ठ र विद्या भट्टराई दुवैजना प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्य पनि हुन्। गत फागुन 21, 2080मा नेकपा एमाले माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच गठबन्धन बनेपछि शिक्षा मन्त्री नियुक्त भएकी सुमना श्रेष्ठको मन्त्री पद 4 महिनामा नै गएको छ। अहिले एमाले काङ्ग्रेससँग मिल्न गएपछि एमालेकी सांसद विद्या भट्टराई मन्त्रीको रूपमा नियुक्त भएकी छिन्।
हामीले खास गरी शिक्षा क्षेत्रभित्र धेरै समस्या छ भन्ने कुरा मन्त्रालयले बोध गर्यो भने मात्रै हामीले समाधान दिन सक्छौँ। होइन सबै कुरा राम्रो छ भनेर गयो भने हामी समाधान दिन सक्दैनौँ। समस्या छ, त्यो समस्यालाई समाधान गर्ने गरी मन्त्रालय अगाडि बढ्नुपर्छ भन्ने कुराप्रति प्रतिबद्धता हामीले व्यक्त गर्यौँ भने मात्रै हामी समस्याको समाधान दिन सक्छौँ भन्ने मलाई लाग्छ।
सुमनाले शिक्षा क्षेत्रमा राम्रो कार्य गरेको भनेर सराहना हुँदै गर्दा विद्या भट्टराईले उनका सुधारका कार्यहरूलाई कसरी अगाडि बढाउँछिन् भनेर प्रश्न उठिरहेका छन्। यसै सन्दर्भमा उठेका प्रश्नहरूमा विद्याले संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा जवाफ दिएकी थिइन्। उनले अघिल्ला मन्त्रीका सबै निर्णयहरूले निरन्तरता नपाउने भन्दै आफ्नो एजेन्डा फरक हुने बताएकी थिइन्। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सुमना श्रेष्ठले शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गर्ने गरेको प्रयत्नको विरोध गरिरहेका थिए।
आएकी थिइन् विदेशीसँग बिहे गरेर नेपाल घुम्न। नाच्नुहोस् न, पुरै क्वेसन भन्न दिनुहोस्।
अहिले उनकै पार्टीकी मन्त्री बनेको हुनाले सुमना श्रेष्ठको त्यस कदमलाई उल्ट्याउने प्रयत्न हुने लक्षण देखिएको छ।
शिक्षामा दलीय राजनीतिकरण हुनु हुँदैन, मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो।
एजेन्डा डिफ्रेन्ट हुन्छ, मन्त्री अनुसार एजेन्डा डिफ्रेन्ट हुन सक्छ।
शिक्षकहरूलाई राजनीतिमा लाग्नुपर्ने, विद्यार्थीहरूले राजनीति गर्दै चुनावमा प्रचार प्रसारमा हिँड्नुपर्ने आदि कुराहरूलाई संस्थागत गर्ने प्रक्रियामा नयाँ शिक्षा मन्त्री लाग्ने लक्षण देखिएको छ।
नेपाल घुम्न आएकी मन्त्री पो भयो।
त्यसो भए यसलाई अब सरकारको ठुलो दलको हैसियतले हजुरले यो कुरालाई कन्ट्रोल गर्नु पर्यो।
यसबारेमा अनलाइन खबरले शिक्षा मन्त्रालय स्रोतको हवाला दिँदै शिक्षकहरूको दलीय आबद्धता, शिक्षक सरुवा मापदण्ड लगायतका विषयमा सुमना श्रेष्ठले यसअघि गरेका निर्णयहरूलाई विद्याले उल्ट्याउने, संशोधन गर्ने वा ती निर्णयहरूलाई लागू नै नगर्ने सम्मको संकेत गरिसकेकी छिन्। जस्तो कि शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081मा शिक्षा मन्त्री भट्टराईले विशेष चासो दिएर सो कार्यान्वयन नगर्नको लागि आशय व्यक्त गरेको भनेर पनि समाचारमा लेखिएको छ। यसअघिकी शिक्षा मन्त्री श्रेष्ठले शिक्षक सरुवामा विद्यालय व्यवस्थापन समितिको सहमति नचाहिने व्यवस्था राख्न शिक्षा नियमावली संशोधन गर्ने प्रक्रिया अगाडि बढाएकी थिइन्। सो प्रस्ताव रायको लागि भनेर कानून न्याय तथा संसदीय मामिला मन्त्रालय पुगेको भए पनि अब भने सो प्रस्ताव पनि फिर्ता हुने संकेत देखिएको छ। शिक्षा मन्त्रीले शिक्षण प्रणाली र परीक्षाको मूल्याङ्कन प्रणालीमा पुनरावलोकन गर्ने सम्बन्धमा 15 दिनभित्र केही नतिजा दिने काम गर्ने भनेर पनि प्रतिबद्धता व्यक्त गरेकी छिन्। यसमा एउटा कमेन्ट छ, राजनीतिक दलहरूमा शिक्षा क्षेत्र ध्वस्त पार्ने ठूलो हात एमालेकै रहेको छ। एमालेको पहिलो अस्त्र नै शिक्षकहरूको माध्यमबाट अभिभावकसम्म आफ्नो प्रभाव विस्तार गर्ने हो। यसमा एमाले सफल पनि भएको छ। यही कारण हो सामुदायिक विद्यालयहरूको गुणस्तर खस्किन थालेको। एमालेको घोषित नीति नै त्यस्तै भएको हुनाले एमालेको जुनसुकै नेता मन्त्री भए पनि शिक्षा क्षेत्रको सुधार अपेक्षा गर्न सकिँदैन भनेर कमेन्ट गरिएको छ।
शिक्षामा राजनीतिक दलीय राजनीतिकरण हुनु हुँदैन भनेर यो मान्यता हो, यो मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो यो। अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईहरुले हेर्न सक्नुहुन्छ। के यो प्रगति चित्त बुझ्दो छ? पटक्कै छैन, यो चित्त बुझेको छैन, तर यो सुरुवात हो।
असार 4 गते मंगलबार शिक्षा मन्त्रालयमा मन्त्रीको 100 दिनको प्रगति विवरण सार्वजनिक गर्नको लागि एक पत्रकार सम्मेलन आयोजना गरिएको थियो। सो पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले शिक्षक सरुवा सम्बन्धी निर्देशिका जारी गरेर अन्तर जिल्ला सरुवा फुकुवा गरिएको जानकारी दिएकी थिइन्। त्यस्तै शिक्षा नियमावलीको 10औं संशोधन 2059लाई कानून मन्त्रालयमा रायको लागि पठाएको र त्यसको साथसाथै शिक्षकको दरबन्दी मिलानका लागि अध्ययन सुरु गरिएको पनि जानकारी दिएकी थिइन्। उनले शिक्षामा दलीय राजनीतिकरण अन्त्य गर्ने कार्यको थालनी भएको बताउँदै शिक्षकले कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाउने र राजनीति गर्न नपाउने एजेन्डा लागू गरेरै छोड्ने प्रतिबद्धता पनि व्यक्त गरेकी थिइन्। त्यसको साथसाथै उनले अन्तिम साससम्म पनि शिक्षामा दलीय राजनीतिकरण अन्त्य गर्ने एजेन्डा नछोड्ने बताउँदै विगत 100 दिनमा राम्रो कामहरूको सुरुवात भएको जानकारी दिएकी थिइन्।
हामी सबैजनाको एन्टायर समाजको हाम्रो विद्यार्थीहरूको शिक्षण पेसामा चाहिँ नि यसले मर्का पुर्याइरहेको हुन्छ हैन। हामीले निर्वाचन आयोगसँग तथ्याङ्क पनि मागेका छौँ, त्यो आउने आएको छैन है, त्यो आउने होपफुली प्रक्रियामा छ होला।
मन्त्री श्रेष्ठले शिक्षामा दलीय राजनीतिको बारेमा विवरण निर्वाचन आयोगसँग मागेको भए पनि अहिलेसम्म आयोगले दलमा आबद्ध शिक्षकहरूको तथ्याङ्क नपठाएको बताएकी छिन्। त्यस्तै अहिलेसम्म 825 जना शिक्षकहरूले राजनीतिक दलको सदस्यता त्याग गरेको तथ्याङ्क पनि उनले प्रस्तुत गरेकी थिइन्। त्यस्तै राजनीति गर्नको लागि शिक्षण पेसाबाट नै राजीनामा गर्ने शिक्षकहरू 20 जना रहेको पनि उनले बताएकी थिइन् भने यसबीचमा 45 जना शिक्षकहरूका विरुद्ध उजुरी परेको र तीमध्ये 41 जना शिक्षकहरूसँग स्पष्टीकरण सोधिएको बताएकी छिन्। अनि त्यस्तै 4 जनाले सफाई पनि पाएको उनले तथ्याङ्क प्रस्तुत गरेकी छिन्।
र एउटा एकदम उदाहरण चाहिँ नि अहिले राइट पर्सन भागबण्डाको आधारमा नभइकन मेरिटको आधारमा पठाउँदाखेरि रिजल्टहरू चाहिँ के आउँछ भनेर अहिले चाहिँ नि हामीले देख्न थालेका छौँ हैन। यो यस्तो सानो सानो यस्तो इम्पोर्टेन्ट सानो ठुलो इम्पोर्टेन्ट कामहरू चाहिँ नि right person in right place भयो भने मेरिटको आधारमा न कि भागबण्डाको आधारमा गयो भने गर्न सकिने रहेछ हैन। र यो काम भइरहेको को एउटा I guess out the reason is हामीले यो पदाधिकारीहरूमा चाहिँ नि भागबण्डा हुन दिएन।
हामीले हाम्रो ऐनको व्यवस्था अनुसार मन्त्रालयले कसरी काम गर्ने भन्ने कुरामा हामीले कार्ययोजना तयार गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आज हामीसँग भएको अघि पनि भनियो निःशुल्क अनिवार्य निःशुल्क शिक्षा ऐन छ। मैले हिजो मन्त्रालयमा छलफल गर्दा पनि भने अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराको खाका अब मन्त्रालयले बनाउनुपर्छ। मन्त्रालयले त्यो बनाएर अगाडि जानुपर्छ। हामीले ऐन बनिरहेको सन्दर्भमा त्यसलाई कसरी म्याचिङ गरेर लैजाने, विद्यालय शिक्षा ऐन हामी बनाउँदैछौँ, विद्यालय शिक्षा ऐन बनाउँदा यो ऐनलाई कसरी म्याचिङ गरेर जाने भन्ने कुरामा पनि हामीले छलफल गर्नु।
के शिक्षा मन्त्री विद्या भट्टराईले यसअघिकी शिक्षा मन्त्री सुमना श्रेष्ठले सुरु गरेका सुधारका कार्यहरू सबैलाई उल्टाइदिन्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।